जीवनमा कमाउने दुइटै कुरा हो जस्तो लाग्छ मलाई, एउटा तपाईँको सम्मान, अर्को तपाईँले आशीर्वाद। र मैले यहाँ जतिजना पनि भेटिरहेको छु उहाँहरू यति खुसी हुनुभएको छ कि
दर्शकबिन, आज हामी 27 वर्षे सुन्दरी समाजसेवी युवतीसँग तपाईहरूलाई भेटघाट गराउँदैछौँ।
12 हजुर त्यो हजुर यहीँ अब यहाँ बस्नु हजुर, कति नम्बर हो?
विशेष गरी पोखराबाट गिबिना मगरले विभिन्न खालका चाहिँ गरिब दिनदुखीहरूलाई आफूले सकेको सहयोग गर्दै आउनुभएको छ। त्यस्तै काठमाडौँबाट रजनी थापाले पनि त्यसरी नै विभिन्न खालका दिनदुखी गरिब र त्यसै गरी विभिन्न शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई सहयोग गर्दै आउनु भएको छ। त्यस्तै चाहिँ उहाँको आज यो निशुल्क चस्मा वितरण कार्यक्रममा हामी उपस्थित भएका छौँ। विशेष गरी विभिन्न खालका चाहिँ वृद्ध आमा बुवाहरू, त्यसै गरी चाहिँ विभिन्न खालका चाहिँ आँखाका रोगीहरूलाई उहाँले निशुल्क रूपमा आज लगभग 400 जनाभन्दा बढीलाई चाहिँ आँखाको उपचार गराउनु भएको छ भने त्यसै गरी चाहिँ सयौँजनालाई आज निशुल्क चस्मा वितरण गर्नुभएको छ र विशेष गरी धेरैजना आमा बुवाहरू आज खुसी भएर पनि जानुभएको छ।
अहिले हेर्नु त कस्तो भयो यो? कस्तो भयो आमा? यो राम्रो कि यो?
त्यस्तै एकजना पात्र जसले चाहिँ समाजलाई परिवर्तन गर्नुपर्छ, एउटा महिला भएर पनि नेपालमा चाहिँ केही गर्न सकिन्छ भनेर उदाहरण को रूपमा प्रस्तुत हुँदै आउनुभएका रजनी थापासँग आज हामी विशेष उहाँको यो समाजसेवाको पाटोसँग सम्बन्धित रहेर हामी आज कुराकानी गर्ने जमर्को गर्दैछौँ।
अहिले पालो आएको छ 1 देखि 20, 1 देखि 20,
एकछिन एकछिन तपाईँ त्यहाँनिर बसिरहनु, हामी बोलाउँछौँ।
मात्र पालो आएको छ है। कतिवटा छ?
अब मैले 16 वर्ष क्रस गरेर मैले 18 वर्षमा गएर मैले नागरिकता लिएँ। तब मलाई देशले ठुलो जिम्मेवारी दिए मैले महसुस गर्छु। मेरो देशले मलाई एउटै कुरा के सिकाएको छ भने तपाईँ आफू पनि बाँच्नु र अरूलाई बाँच्न सहयोग गर्नु। तपाईँले आफ्नो क्षमताले भ्याएसम्म सबैलाई, मलाई लाग्दैन कि मेरो बुबा आमा एउटा मात्र हो, जति पनि मैले आँखाले देख्छु, मनमा मन गाँस्छु, मेरो सबैजना बुबा आमा हो। जति माया म मेरो बुबा आमालाई गर्छु, त्यति माया मैले सबैलाई गरेँ भने पक्कै पनि एक दिन साँच्चीकै नेपाल नेपाल हुनेछ जस्तो लाग्छ मलाई। र यही सपना बोकेर सबैलाई आफ्नो बनाऊँ, सबैलाई जोडौँ र सबैलाई ससँगै मसँगै जसरी म हिँड्छु सबैजना त्यसरी हिँड्न पाउनु पर्यो, जसरी म खान्छु सबैले खान पाउनु पर्यो। कमसेकम हामी नेपालीहरूले चाहिँ यो कुरा पाइन भन्ने दिन अब चाहिँ हेर्न नपरोस्, सबैले सबै कुरा पाउनुपर्छ भन्ने मेरो मूल उद्देश्य हो। र यो एउटा अभियान सुरु मात्र गरिएको, एकदम बाटो एकदम लामो नै छ।
भनेपछि यो खर्चको कुरा, बजेटको कुरा पनि आउँछ, यहाँ धेरै खर्च हुनसक्छ। तपाईँले सधैँ समाजसेवा गरेर हिँड्दाखेरि खर्च पर्छ जुटाउनलाई तपाईँले कसरी मिलाउनुहुन्छ यो प्रबन्ध चाहिँ?
धन्यवाद यो प्रश्नको लागि। पहिला सुरु त फाइनेन्सियल कुरा आइ नै हाल्छ। रजनी फाउन्डेसन नितान्त रूपमा चाहिँ मेरो परिवारबाट हामी दसैँ तिहार चाडपर्व, हाम्रो दिवाली, हामी कति धेरै पर्वहरू मनाउँछौँ, त्यसमा चाहिँ हामीले गर्ने खर्च हामीले काटेर यसलाई रजनी फाउन्डेसनमा डोनेसन दिन्छौँ। र अर्को हाम्रो साथीहरू हुनुहुन्छ, जस्तो उदाहरणको लागि चाहिँ मेरो जेसिसको साथीहरू हुनुहुन्छ, हाम्रो मोरेसिस बिजनेस काउन्सिलको साथीहरू हुनुहुन्छ, अब यसरी नै क्लबहरू हुनुहुन्छ जसले चाहिँ आएर जस्तो भोलिन्टियर्स गर्नुभयो नि आज होइन, यो फ्री अफ कस्टमा भोलिन्टियर्स नितान्त रूपमा ठुलो मन देखाएर आएर खरिदिनु भयो। यहाँ कस्ट लाग्यो, जस्तो चस्माको कुरा गर्नुहुन्छ भने मेरो चाहिँ हजुरबा भर्खरै स्वर्गीय हुनुभएको छ र हजुरबालाई चाहिँ उहाँको आत्माको चिर शान्तिको लागि हामीले परिवारबाटै जुन 45 दिनमा ठुलो कार्यक्रमहरू गर्छौँ नि त, हो त्यो कार्यक्रममा चाहिँ सानो कटाएर त्यहाँबाट निस्केको पैसाले आज हामी चस्मा वितरण गर्दैछौँ भने चाहिँ हामी हाम्रो घर परिवारमा चाहिँ कोही बित्नुहुन्छ, कसैको बर्थडे, कसैको एनिभर्सरी हुन्छ, हामी चाहिँ ठुलो रमाइलो गर्दैनौँ, यस्तै सेवामा चाहिँ हामी अगाडि बढ्छौँ।
लायन्स क्लबको कुरा पनि आयो, त्यसै गरी चाहिँ यता आँखा अस्पताल के भन्नुभयो, तिलगङ्गा आँखा अस्पतालसँग तपाईँहरूले कोल्याबोरेसन गर्नुभएको छ, उहाँहरू ल्याउनु भएको छ नि यहाँनिर, उहाँहरूसँग चाहिँ कसरी कोल्याबोरेसन भयो?
होइन, ए सर्वप्रथम अहिले हामीले कोलाबोरेसन गरेको भनेको मेन हाम्रो डक्टर हामीलाई तिलगङ्गा आँखा अस्पतालले प्रोभाइड गरिदिनु भएको छ। उहाँलाई म यहीँबाट विशेष विशेष धन्यवाद भन्छु। यस्तो सानो समयमा उहाँहरूले कोअर्डिनेट गरिदिनु भएको छ। जस्तो चस्मा मैले भनिहालेँ, हाम्रो हजुरबुवाको चिर शान्तिको लागि, आत्माको शान्तिको लागि हामी चस्मा आफै परिवारबाट जुटाएका छौँ। र त्यसै गरेर रजनी फाउन्डेसनलाई चाहिँ अहिले हाम्रो यो समाज उत्थान महिला मञ्च, त्यसपछि बानियाटार युवा समाज, भण्डारी युवा क्लब, काठमाडौँ सटर व्यवसायी सङ्घ, तिलगङ्गा आँखा संस्था, महिला उपकार समाज सुधार मञ्च, पञ्चकुमारी युवा क्लब, उहाँहरूले चाहिँ मलाई भोलिन्टियर गर्ने कुरामा चाहिँ हेल्प गर्नुभएको छ। र आर्थिक कुरामा फेरि पनि जोड्न खोजेँ, हजुरको मन ठुलो भयो भने इच्छा सानो गर्नुपर्छ। मेरो चाहिँ जीवनमा ठुलो इच्छा छैन, ठुलो इच्छाहरूलाई चाहिँ म घटाएर यो सेवामा चाहिँ लगाउने गरेको छु।
भनेपछि आज जति पनि चाहिँ यहाँनिर चाहिँ सेवा लिएर जानुभयो, निःशुल्क सेवा लिएर जानुभयो, सेवा मात्रै होइन कि ती सेवा लिने व्यक्तिहरूले चाहिँ तपाईँलाई पक्कै पनि धेरैजनाले चाहिँ आशीर्वाद दिएर जानुभयो होला होइन? उहाँहरूले के भन्नुभयो तपाईँलाई विशेष गरी?
सर्वप्रथम जीवनमा कमाउने दुइटै कुरा हो जस्तो लाग्छ मलाई, एउटा तपाईँको सम्मान, अर्को तपाईँले आशीर्वाद। र मैले यहाँ जतिजना पनि भेटिरहेको छु, उहाँहरू यति खुसी हुनुभएको छ कि नानी यो कार्यक्रम त पहिल्यै गर्नुपर्ने, अब पहिला त मैले गर्न पाइनँ किनभने मसँग पनि कति कुरा जुटाउनु पर्ने थियो, तर उहाँहरू यस्तो खुसी भएर जानुभएको छ कि नानी अर्कोचोटि कार्यक्रम तपाईँले यहाँ देख्न सक्नुहुन्छ, कतिले त मलाई आफूले नम्बर पनि टिपेर पठाइरहनु भएको छ क्या कि नानी यो कार्यक्रम भन्छ फेरि बोलाऊ है, जानकारी गरौँ। तर सबैजनालाई खुसी देख्दा साँच्ची भनेको यो शिर निहुराएर उहाँको आशीर्वाद लिन पाउँदाखेरि म आज साँच्ची नै भाग्यमानी महसुस गरेको छु।
भनेपछि कसैले तपाईँलाई एउटा भगवान्को रूपमा नै दर्जा दिनुभयो होला होइन, कसैले तपाईँलाई खुट्टै छुन लाग्नुभयो होला, कस्तो कस्तो चाहिँ गर्नुभयो तपाईँलाई व्यवहारहरू यहाँ आउनुभएको व्यक्तिहरू?
तपाईँलाई साँच्ची भन्दाखेरि त म कस्तो तपाईँको यो प्रश्नले चाहिँ मलाई कस्तो भावुक बनायो। बुबा आमाहरू भनेको पहिले पनि मेरो शिरको ताज हो क्या, उहाँलाई म शिरको ताज बनाएर राख्न चाहन्छु। तर बुबा आमाले चाहिँ कतिजनाको कस्तो पनि देखियो भने छोराछोरी घरमा हुँदा हुँदै आँखा देखाउन नलगिदिने, चस्मा किन्न पैसा नदिने, अनि उहाँहरूले चाहिँ बाबु भनेर अँगालो मार्दाखेरि, बाबु भनेर खुट्टा छुँदाखेरि चाहिँ मलाई कस्तो खुसी भन्दा पनि यति धेरै दुःख लाग्यो कि बुबा आमा त मेरो शिरको ताज हो नि त, तर उहाँहरूलाई आज मेरो कारणले भए पनि खुट्टा छुनुको त्यो एकदम दुःख लागेको छ मलाई। र म के भन्न चाहन्छु भने कसैलाई पनि पीडा परेको छ भने उहाँहरू मेरो शिरको ताज हो र सेवा मेरो धर्म हो, म जतिखेर पनि गर्न तयार छु।
आजको यो कार्यक्रम चाहिँ कति बेलासम्म सकिन्छ? यो लगभग अब त लाइनमा बस्नेहरूलाई मात्रै होला होइन उपचार गराउनु?
आज चाहिँ हामीले के गरेका छौँ भने सेवा नै धर्म हो। हामीले चाहिँ समय 2 बजेसम्म तोकेका छौँ रजिस्ट्रेसनको लागि। 2 बजेसम्म जतिजनाले फर्म भर्नुहुन्छ उहाँहरूलाई हामी सेवा दिन्छौँ, त्यसपछि हामी बन्द गर्छौँ।
खास अब अन्तिममा लगभग अन्तिम अन्तिम होला होइन, धेरैजना यहाँनिर खटेर चाहिँ तपाईँको यो एउटा समाजसेवाको कार्यलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ होइन। यहाँनिर खास गरी धन्यवादको पात्र चाहिँ को को हुनुहुन्छ यहाँ विशेष गरी?
विशेष गरी त पहिला सुरु धन्यवाद त यो मैले सपना मात्र सोचेको थिएँ, मेरो परिकल्पना मात्र थियो। त्यसमा मैले पहिलो प्रस्ताव चाहिँ हाम्रो यो बानियाटार युवा समाजलाई भनेको थिएँ, अनि भण्डारी टोल युवा क्लबलाई भनेको थिएँ। उहाँहरू यस्तो धेरै एक्साइटमेन्ट कि मैले साँच्चीकै भनेको यति जुझारु युवा त कहीँ पनि पाइँदैन। उहाँलाई के मात्र भनेको थिएँ, उहाँहरू अहिले पनि देख्न सक्नुहुन्छ, उहाँहरू यस्तो धेरै एक्टिभली लाग्नु भएको छ। र त्यसै गरेर मसँग फेरि हाम्रो काठमाडौँ सटर व्यवसायी सङ्घ जोड्नुभयो, नेपाल होटल व्यवसायी सङ्घ जोड्नुभयो, महिला उपकार समाज जोड्नुभयो, पञ्चकुमारी युवा क्लब जोड्नुभयो, काठमाडौँ होटल व्यवसायी सङ्घ र समाज उत्थान महिला सङ्घहरू उहाँले भोलिन्टियरली चाहिँ मलाई हेल्प गरिरहनु भएको छ। यहाँ लाइन मिलाउनको लागि, रजिस्ट्रेसनमा बस्नको लागि अनि पानीहरू चाहिँ उहाँहरूले प्रोभाइड गरिरहनु भएको छ।
परिवारको सपोर्ट चाहिँ कस्तो छ तपाईँलाई?
सायद जीवनमा घमण्डले भन्छु कि म जतिको बुबा आमा कसैले पाउने हो भने कुनै पनि महिला अगाडि बढ्न कसैले रोक्न सक्दैन। तपाईँले देख्न सक्नुहुन्छ, मेरो भाइ यहीँ छ, मेरो बुहारी यहीँ छ, मेरो मम्मी यहीँ हुनुहुन्छ, मेरो बुबा यहीँ हुनुहुन्छ, मेरो अङ्कल, मेरो भिनाजु, मेरो दाइ, मेरो फ्यामिलीको मलाई यति राम्रो सपोर्ट छ कि उहाँहरूले मलाई यति धेरै विश्वास गर्नुहुन्छ। एउटै कुरा भन्नुहुन्छ, अगाडि त बढ, त्यस पछाडि हामी छौँ। साँच्चीकै भन्दाखेरि सायद उहाँहरू आज हुनुहुन्न थियो भने मेरो त सपना सपना नै रहन्थ्यो र मेरो सपनालाई साकार पार्नको लागि केवल मेरो परिवार, मेरो इष्टमित्र, मेरो साथीभाइ, मलाई माया गर्ने मेरो अग्रजहरूको ठुलो हात छ। त्यो ठुलो हातमा सपनाको जुन पनि पुरा हुन्छ भने विश्वास छ।
रजनीजीको चाहिँ खास जीवनको गोल चाहिँ के हो अलिकता बताइदिनुहोस् त हाम्रो दर्शकहरूले। अलिकता तपाईँ समाजसेवामा लागिरहँदा, यति भर्खरको युवती, यति राम्री युवती समाजसेवामा लागिरहँदा उहाँको गोल चाहिँ के रहेछ होइन, अब भविष्यमा चाहिँ देशमा के गर्न चाहनु भएको रहेछ भनेर चाहिँ थाहा पाउनुहुन्छ, यो बताइदिनुहोस् न।
प्रश्न एकदमै गम्भीर सोध्नुभयो तपाईँले। मेरो भविष्य, म एउटै कुरा के चाहन्छु भने परिवर्तन। परिवर्तन केवल सम्भव छ तपाईँ र हामी आफूबाट।
हामीले कसैलाई केही गर भन्न धेरै नै सजिलो छ क्या, तर केही कुरा तपाईँले आफै गर्न धेरै नै गाह्रो छ नि त। म के चाहन्छु भने जीवनमा परिवर्तन होस्, म पनि दिनका दिन इम्प्रुभ हुन चाहन्छु, म पनि दिनका दिन सुध्रिन चाहन्छु, नयाँ कुरा सिक्न चाहन्छु र परिवर्तन सम्भव छ भन्दै म केवल परिवर्तन र विकास चाहन्छु र सेवा।
भनेपछि तपाईँ धेरै अब यो सोसाइटीमा घुलमिल भएको एकजना युवती हुनुहुन्छ, त्यो पनि सचेत युवती। त्यो भएको कारणले नेपाली समाज चाहिँ कस्तो पाउनुभयो? विशेष गरी नेपाली समाजमा विभिन्न उखान टुक्काहरू पनि जोडिने गर्छन्। नेपाली समाज कस्तो छ अहिलेको समयमा?
कस्तो हो भने राम्रो कुरासँग नराम्रो कुरा पक्कै आउँछ, तर एउटा महिला भएर के कुरा महसुस गर्छु भन्दाखेरि महिलालाई चाहिँ साँच्चीकै अगाडि बढ्न धेरै नै गाह्रो छ। अब म पो परिवारको समर्थन, परिवारको साथ पाएर म यति धेरै अगाडि बढेँ, तर सबैको त्यही नहुन सक्छ नि त। मेरो बुबा काम गर्नुहुन्छ, आमा काम गर्नुहुन्छ, बिजनेस छ, फाइनेन्सियली मलाई सपोर्ट आयो, तर यही सबैलाई नहुन सक्छ नि त। र साँच्चीकै भन्यो भने महिलालाई खुलेर काम गर्न अझै पनि गाह्रो रहेछ भन्ने कुरा मैले बल्ल महसुस गर्दैछु क्या। किन फेसबुक हेर्छु महिलाहरू कति एडभान्स देख्छु, ट्विटरमा हेर्छु महिलाहरू एडभान्स देख्छु, तर जतिखेर म यो साँच्चीकै ग्राउन्ड रियालिटीमा घर घर छिर्छु नि, त्यतिखेर चाहिँ महिलाहरू साँच्चीकै पछाडि नै हुनुहुन्छ। र फेरि कस्तो छ भने साँच्चीकै यो भन्नु त हुँदैन, तितो हो, जबसम्म एउटा महिलाले अर्को महिला, सासूले बुहारीलाई र देउरानीले जेठानीलाई र आमाजुले नन्नलाई, उहाँहरूको बिचमा जबसम्म सम्बन्ध प्रगाढ हुँदैन र उहाँहरूले जबसम्म एउटाले अर्कोलाई अगाडि बढाउनुहुन्न तबसम्म महिलाको विकास चाहिँ छ जस्तो मलाई लाग्दैन। एउटै कुरा हो, एउटा महिलाले अर्को महिलालाई जोड्नु भयो भने मात्र महिला अगाडि बढ्नुहुन्छ, नभए सम्भव छ जस्तो मलाई लाग्दैन।
महिलाहरूको अधिकारको विषयमा पनि बेला बेलामा चाहिँ प्रश्न उठ्ने गर्छ होइन। महिलाहरूलाई कतिपयले कम अधिकार दियो भन्छन्, कतिपयले चाहिँ महिलाहरूलाई चाहिँ धेरै ल अनुसार चाहिँ अधिकार दियो भन्छन्। तपाईँको नजरमा चाहिँ के हो, महिलाहरूलाई समान लगभग 50% महिलालाई चाहिँ हक दिनुपर्छ, महिला पुरुष भनेर बराबर हो भन्ने खालको प्रश्नहरू उठिन्छन्, यसमा के छ तपाईँ धारणा?
कस्तो हो भने पहिला सुरु त अहिले हामी महिलाहरू सबैजना सक्षम भइसकेका छैनौँ। जस्तो काठमाडौँको महिला, धरानको महिला वा कुनै पनि ठाउँको थोरै महिला शिक्षित हुँदैमा पुरै समाज शिक्षित हुँदैन, थोरै महिला विकसित हुँदैन, सबै सबैजना विकसित हुँदैन क्या। पहिला सुरु हामीलाई इक्विटी चाहियो। इक्विटीको मतलब हामीलाई चाहिँ आरक्षण चाहियो। पहिला सुरु हामीलाई क्यापेबल बनाउनुहोस्। हामीलाई चाहिँ तपाईँहरू सँगसँगै पुरुषसँग हिँड्न, डुल्न, खान, बस्न, बिजनेस गर्न, देश चलाउन सबै कुरामा जब हामी बराबर हुन्छौँ नि तब मात्र इक्वालिटीको कुरा आउँछ। इक्वालिटीको लागि पहिला सुरु हामीलाई सरकारले के गरिदिनु पर्यो भन्दाखेरि महिलाहरूलाई गर्नुहोस् न सरकार, प्लस टूसम्म फ्री एजुकेसन दिनुहोस् न। यदि महिलाले प्लस टूसम्म पढ्न पायो भने भनिन्छ नि, जब एउटा महिला शिक्षित हुन्छ तब घर परिवार सबै शिक्षित हुन्छ भन्ने हामीसँग त एउटा भनिरहेको कोटेसनै छ नि त। भनेपछि महिलाहरूलाई पहिला सुरु प्लस टूमा फ्री एजुकेसन र महिलाहरूलाई चाहिँ रोजगार। जब एउटा महिलाले घर पनि चलाउँछ र अफिस पनि चलाउँछ भने पक्कै पनि उसले समाजमा इज्जत पाउँछ र एक दुई गर्दै महिलाहरू जोडिँदै पक्कै पनि महिलाहरूको विकास सुनिश्चित छ।
अन्तिममा चाहिँ अब तपाईँलाई भन्न मन लागेको र हामीले प्रश्न गर्न छुटाएको धेरै कुरा हुनसक्छ होइन, आज पहिलोचोटि तपाईँसँग भेटघाट हुँदा खुसी पनि लागेको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त गोर्खा न्युजलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यस्तो अमूल्य समय दिएर हाम्रो यो सानो कार्यक्रममा आइदिनु भएको छ। कस्तो एउटै कुरा के भन्न चाहन्छु भने कसैले सपना देखेको छ र कोहीसँग क्षमता छ भने सम्पूर्णलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्छु। किन मेरो सपना मैले पुरा गर्न नसके पनि मभन्दा क्षमतावान मान्छेले पुरा गर्न सक्छ नि त, उहाँलाई अगाडि बढाइदिनुहोस्। र दुइटै कुरा गर्नुहोस् जिन्दगीमा, दुईटा अनि एक जोड्नुहोस् तिनवटा हुन्छ। एउटा कि तपाईँ कसैको इतिहास बनिदिनुहोस्, कि तपाईँ इतिहास लेख्ने कलम बनिदिनुहोस्। यदि कलम पनि बन्न सक्ने हामी इतिहास आफै बन्न सक्छौँ नि त, कि इतिहास बनाउनेलाई साथ दिनुहोस् भन्न चाहन्छु।
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई।
Thank you.
कुराकानीका लागि हुनुहुन्छ समाजसेवी जनक थापा हुनुहुन्छ र आज कार्यक्रमको बारेमा अलिकति अपडेट लिन गइरहेका छौँ। सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आजको कार्यक्रमको बारेमा अलिकति बताउनु।
आजको हाम्रो यस कार्यक्रम चाहिँ रजनी फाउन्डेसनद्वारा, रजनी सचेतना नेपाल फाउन्डेसनद्वारा आयोजित यो कार्यक्रम हो। यो चाहिँ हाम्रो आँखा शिविर, एक दिने आँखा शिविर सञ्चालन भइरहेको छ यो कामना स्कुल, कामना बोर्डिङ स्कुलमा। यसको सहसंयोजन चाहिँ हाम्रो बानेटार युवा समाज, भण्डारी टोल युवा क्लब र विभिन्न लगायत तिलगङ्गा आँखा अस्पताल र विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ हामीले यो एक दिने आँखा शिविर सञ्चालन गरिन्छ। यो चाहिँ निःशुल्क छ। यसमा चाहिँ हामीले चस्माको प्रदान एवं औषधि सम्पूर्ण यो दिने सामग्रीहरू चाहिँ हामीले निःशुल्क वितरण गरिरहेका छौँ र यो कार्यक्रम चाहिँ हाम्रो एक दिने हुनाले हामीले बिहान 8 बजेदेखि 2 बजेसम्म सञ्चालन गर्ने भन्ने निर्णय गरेर हामी कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ।
भनेपछि कतिजनाले चाहिँ चस्मा पाउनुभयो, कतिजनाको उपचार गर्नुभएको छ?
लगभग अहिले चाहिँ हाम्रो अब 250 जति भन्दा माथिले चाहिँ उपचार गरिसक्नुभयो। अहिले देख्न सक्नुहुन्छ तपाईँको लाइनमा पनि अहिले मान्छेहरू छन् र त्यसमध्ये विशेषज्ञको सल्लाह अनुसार कसलाई चाहिँ चस्माको आवश्यकता हो, कसलाई चाहिँ औषधिको आवश्यकता हो, कसलाई के को आवश्यकता हो, तत्त आवश्यकता अनुसार चाहिँ चस्मा वितरण भएको। मैले अहिले जानकारी पाएअनुसार लगभग 40-50 जनाको हाराहारीमा चाहिँ चस्मा वितरण भइसकेको छ भन्ने मैले जानकारी पाएको छु।
हजुर, केही गुनासो गर्नुभयो कि उहाँहरू खुसी भएर जानुभयो आज चाहिँ चस्मा पाउनेहरू?
होइन, यस्तो छ, उहाँहरूले चाहिँ अहिलेसम्म कार्यक्रम गरे, धेरै कार्यक्रमहरू चाहिँ उहाँहरूले मा जानुभएछ। उहाँहरूको मैले यसो बुझ्दाखेरि उहाँहरूसँग अपडेट लिँदाखेरि चाहिँ यस्तो चस्मा वितरण गर्ने, औषधि यसरी निःशुल्क वितरण गर्ने कार्यक्रम चाहिँ भएको थिएन। औषधि चाहिँ सबैले वितरण गर्थे, तर चस्मा नै यसरी वितरण गर्ने कार्य र मोतीबिन्दुको शल्यक्रिया गर्ने कार्य चाहिँ भएको थिएन। यो चाहिँ एकदमै नौलो र एकदमै उहाँहरू चाहिँ लाभान्वित भएर खुसी व्यक्त गर्दै जानुभएको मैले देखेँ है।
भनेपछि यो कार्यक्रमको बारेमा अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब कार्यक्रम सौहार्द वातावरणमा हाम्रो भलिन्टियर साथीहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएका बान्टार युवा समाज, भण्डारी टोल युवा क्लब, होटल व्यवसायी सङ्घ, महिला उत्थान मञ्च, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका भलिन्टियर साथीहरू सबै मिलेर हामीले चाहिँ यसलाई चाहिँ कार्यक्रमलाई चाहिँ सहज रूपमा अगाडि बढाइरहेका छौँ। उहाँहरूको गुनासो भनेको बिहान थोरै अलिकति रस भयो, त्यो बेला चाहिँ हामीले व्यवस्थापन गर्न अलिकति कमजोरी गऱ्यौँ। उहाँहरूसँग हामीले क्षमा पनि मागेका छौँ, किनभने बिहानको समय अब अलिकति व्यवस्थापन गर्न एकैचोटि मान्छे आएपछि व्यवस्थापन अलिकति गाह्रो भयो। तर अहिले सहज रूपमा चाहिँ हाम्रो भलिन्टियर साथीहरू सबैजना मिलेर चाहिँ गरिरहनु भएको छ। गैरीगाउँ युवा क्लब, सबै यो क्लबहरू, सङ्घ संस्थाहरू सबै मिलेर हामीले कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम चाहिँ हाम्रो निरन्तर 2 बजे 3 बजेसम्म मान्छेहरूको फ्लो अनुसार हामीले चाहिँ सञ्चालन गर्ने गरी अगाडि बढाइरहेका छौँ।
यस कार्यक्रमको खास उद्देश्य चाहिँ के हो?
अब यस्तो छ, यो कार्यक्रम चाहिँ रजनी फाउन्डेसनद्वारा आयोजित यो कार्यक्रम हो। यसको मेन उद्देश्य भनेको चाहिँ हाम्रो यो 9, 10, 11 विशेष गरी र टोखा नगरवासी जो टोखा नगरपालिकाभित्र बसिरहनु भएका छ उहाँहरूलाई चाहिँ आँखा शिविर राखेर आँखा सम्बन्धी के चाहिँ उहाँहरूको समस्या छ, अब तपाईँको गरिब, असहाय, अपाङ्ग, वृद्धहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ समस्या छ नि त आँखाको, त्यसलाई चाहिँ यो सामाजिक, विशुद्ध सामाजिक हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ चस्मा प्रदान गरौँ, मोतीबिन्दु हुनलाई मोतीबिन्दुको शल्यक्रिया गरौँ, औषधिको आवश्यकता हुनलाई औषधि आवश्यकता दिउँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम सञ्चालन गरेको।
भनेपछि अन्तिममा चाहिँ यो कार्यक्रमको बारेमा केही भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद छ यो कार्यक्रममा जसले हामीलाई सहयोग गरिरहनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसको हाम्रो सहयोग रहेको छ, भलिन्टियर साथीहरू, रजनी फाउन्डेसन, तिलगङ्गा आँखा अस्पताल, बान्टार युवा समाज, भण्डारी टोल युवा क्लब, गैरीगाउँ क्लब, यो विभिन्न सङ्घ संस्थाहरू सबैलाई चाहिँ म एकमुष्ट रूपमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू बिना चाहिँ यो कार्यक्रम सहज रूपमा सञ्चालन हुन सक्दैन। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि आएर आफ्नो समस्या यहाँ बताइदिनु भयो र सबैलाई चाहिँ धैर्य धारण गरेर लाइनमा बसेर चाहिँ आफ्नो उपचार गर्नुहुन मैले सबैलाई विनम्र अनुरोध गर्दछु।
हस्, thank you so much.
हस्, धन्यवाद, धन्यवाद।
बानियाटार युवा समाजको चाहिँ एकजना सदस्य जो चाहिँ निरन्तर समाजसेवामा लागिरहनु भएको छ, उहाँसँग पनि आज यो रजनी सचेतना फाउन्डेसनमा चाहिँ उहाँले निःशुल्क रूपमा चाहिँ आफ्नो सेवाहरू दिइरहनु भएको छ र उहाँसँग पनि हामी जोडिँदैछौँ र उहाँ हुनुहुन्छ सुदीप बानिया हुनुहुन्छ र विशेष गरी बानियाटार युवा समाजको चाहिँ उहाँ सक्रिय सदस्य हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
के छ यो आजको यो कार्यक्रमको बारेमा अलिकति बताउनुहोस्।
आजको चाहिँ यस रजनी सचेतना फाउन्डेसनले र बान्टार युवा समाजले तथा भण्डारी टोल युवा क्लबले चाहिँ संयुक्त रूपमा चाहिँ हाम्रो गङ्गबुमा चाहिँ आँखा शिविर राखेका छौँ। आँखा शिविरमा चाहिँ धेरै ज्येष्ठ नागरिकदेखि बालबालिकादेखि टिनेजका व्यक्तिदेखि समग्र जति उमेरका छन् उहाँहरू सबैले चाहिँ झन्डै झन्डै 200 जना जतिले चाहिँ यसबाट लाभ उठाउनु भएको छ। मैले नै आफै व्यक्तिगत नै 200 जनाभन्दा बढी मान्छेलाई चाहिँ के भन्ने त्यसलाई नाम टिपाएको छु।
नाम टिपाउनु भयो भनेपछि आजको कार्यक्रम समग्रमा कस्तो भयो? कस्ता कस्ता चाहिँ आँखाको रोगीहरू, बिरामीहरू, बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू आउनुभयो यहाँनिर र आजको समग्र कार्यक्रम चाहिँ कस्तो भयो यो बताउनुहोस् त।
आजको कार्यक्रम चाहिँ एकदम हर्षोल्लासका साथ नै गइरहेको छ। एकदमै व्यापक रूपमा चाहिँ जनमानस चाहिँ यस आँखा शिविरको लाभ उठाउनलाई पाल्नु भएको छ। धेरैजसो चाहिँ अहिले यहाँको यसको लाभ चाहिँ विशेष गरी चाहिँ ज्येष्ठ नागरिक र बालबालिका, जसलाई चाहिँ हामीले अब उनीहरूलाई चाहिँ मोबाइल दिइरहेका छौँ बिहानदेखि बेलुकासम्म, जो चाहिँ मोबाइल बाहेक खाना खाँदैनन्, उहाँहरूले चाहिँ यसबाट धेरै लाभ उठाउनु भएको छ। र व्यापक रूपमा चाहिँ बालबालिकाकै आँखाको लागि चाहिँ आँखा भनेको अब संवेदनशील अङ्ग पनि भएको हुनाले बालबालिकालाई नै टार्गेट गरेर चाहिँ हामीले यस कार्यक्रम चाहिँ संयुक्त रूपमा सञ्चालन गरेका छौँ।
अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अन्तिममा भन्नुपर्दा हामी बानीटार युवा समाज रजनी सचेतना फाउन्डेसनसँग कोलाबोरेसनमा यस्तो कामहरू गर्दै आएका छौँ र गरिरहने पनि छौँ। आगामी दिनमा पनि हजुरहरूले चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छको एडभाइस सुद्धा म यस कार्यक्रमबाट माग्न चाहेर साथ सहयोग र विश्वासको अपेक्षा राख्दछु। धन्यवाद।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
चस्मा लगाइसकेपछि के फरक देख्नुभयो?
यसमा चाहिँ अलिकति देखियो, अरूमा देखिएन।
टाढाको चाहिँ देख्नु भएको छैन अझै होइन? टाढाको चाहिँ देख्नु भएन।
टाढाको देखियो।
देख्नु भएको छ त आमा? अलि चस्मा लगाएपछि ए
अलिअलि नजिक मात्रै, टाढा पनि अलिअलि देख्दो रहेछ।
ए कहिले आउनु भन्नुभएको छ अब?
अब 28 गते बोलाएको छ।
ए ल, असारमा
यही चैतको होइन यहाँ।
बिस्तारै जानु होला है त। तपाईँलाई चाहिँ कलरफुल दिनुभएछ होइन?
अनि तिम्रो अर्को कागज दिएन अहिले पहिलाको छैन, रागो हो त होइन?
चस्मा कलर क्लियर देख्नु भएको छ पहिला भन्दा? ए ए
नजिकको चाहिँ देखिन्छ। यतिपट्टि भयो भाइ।
चस्मा पनि राम्रो पाउनु भएको रहेछ होइन? खुसी नै हुनुभयो नि त आज? ए
देखिन्छ,
प्रष्ट देख्नु भएको छ?
प्रष्ट देखिन्छ।
यहाँ यता आउनुहोस् त, यता आउनुहोस् त, यता आउनु। औषधि राखेको अहिले तपाईँ अघि राखेँ है, तपाईँको यहाँ
मेरो त राखेको औषधि
तपाईँको अब के गर्ने त भन्नु त?
एउटा आँखाको औषधि होला।
दाहिने आँखामा मोतीबिन्दु भएको छ है, दाहिने आँखा अपरेसन गर्नुपर्छ।
हजुर,
अब अपरेसन गर्दा के गर्ने? अब तिलगङ्गा आउने हो कि अझै गर्ने हो कि पैसा तिरेर गर्ने कि फ्रीमा गर्ने कि के गर्ने?
यतै गर्ने नि, यतै गर्ने नि, हुँदैन।
यतै गर्ने? यतै भनेका यहीँ? यहाँ त कहाँ अपरेसन हुन्छ त? स्कुलमा अपरेसन हुन्छ त? स्कुलमा पढ्ने ठाउँ हो, कहाँ अपरेसन हुन्छ?
अनि
अपरेसन गर्दा हस्पिटल आउनु पऱ्यो नि, त्यसको लागि हस्पिटल आउनु पर्छ। तिलगङ्गामा, तिलगङ्गा अस्पताल, तिलगङ्गा थाहा छ नि, पशुपतिनिर।
ए थाहा छ। यो गएको नि उहीँ गएर
त्यहीँ आउनु पऱ्यो नि त। अनि अपरेसन गर्नलाई के को अपरेसन गरे? मोतीबिन्दुको अपरेसन गरे हो?
हजुर, यो चाहिँ उसको गरेको आँखा नदेखेर गरेको
के को अपरेसन गर्नुभएको? खै त हेर्नु त, मोतीबिन्दुको अपरेसन गर्नुभएको त हो नि। कति कहिले गर्नुभयो?
भयो, 2-3 महिना भयो।
2-3 महिना भयो। ए कति तिर्नुभयो पैसा?
पैसा त खोइ त तिरे है, मैले त बिर्सेँ, छोराले तिरेको।
छोराले तिर्यो होला होइन? अब यो पनि पैसा तिरेर गर्ने कि फ्रीमा गर्ने त?
अब कोनि यहाँ गर्ने यी गर्ने।
साथी छ?
हजुर,
को आएको छ साथी?
बुढा हुनुहुन्छ,
बुढा। त्यही त, बुढालाई बोलाउनुहोस् त। कहाँ हुनुहुन्छ बुढा?
यो त कति हुनु?
यतापट्टि छ। त्यही त, बुढालाई बोलाउने कि एकचोटि?
लाइनमा होला।
बुढा ल्याउनुहोस् यहाँ। सुगर भएको कति भयो? औषधि खाइरहनु भएको छ? कन्ट्रोल भएको छैन?
नमस्ते। आमाको हक गर्नुपर्ने रहेछ होइन?
एक नम्बरको आँखा यो दिनुभयो कि गङ्गा जानु भनेर मलाई अब त्यहाँ अहिले तुरुन्तै जानु भने जहिले गए नि हुन्छ।
तपाईँ।
सम्पूर्ण लाइनमा बस्नुहोला।